सन् 2022मा 159 जनाको मृत्यु हुने गरी भएको इथेवन घटनाको व्यवस्थापनमा चुकेको अभियोगमा योङ्सान प्रहरीका प्रमुखलाई 3 वर्षको जेल सजाय सुनाइएको छ। प्रहरी प्रमुख ई इम्जेलाई उपयुक्त सुरक्षा मापदण्डसहित भिड व्यवस्थापन र सम्भावित दुर्घटनाको आकलन गर्न नसकेको अभियोगमा सौल स्थित जिल्ला अदालतले सजायको फैसला गरेको हो। अदालतमा 7 वर्ष कैद सजाय माग गर्दै मुद्दा दायर गरिएको थियो। सन् 2022को अक्टोबर 29मा कोरियाको इथेवनमा हालोइन मनाउने क्रममा भिडभाडमा किचिएर तथा श्वास प्रश्वासमा समस्या भएर 159 जनाको ज्यान गएको थियो भने 196 जना घाइते भएका थिए, जुन कोरियाको इतिहासमा सबैभन्दा त्रासदीपूर्ण घटनामध्ये एउटा घटनाको रूपमा लिने गरिन्छ। लोन सम्बन्धी परामर्शका लागि जेबी बैंक लोन परामर्शदाता केपी चौलागाईलाई सम्पर्क गरौँ। सम्पर्क 010 3268 9222।